सानो बोतलमा भैँसीको दुध चुसाइरहेकी हजुरआमा जुबेदन बेडुवाका आँखा 3 महिने नातिनीको चिच्याहाट सुनेर आफै रसाइरहेका थिए। उनले केही बेरमा नातिनीलाई झोलुङ्गोमा हल्लाउँदै सुताइन्। वरिपरि ससाना केटाकेटी उफ्रिरहेका थिए। कोही आमा भन्दै रोइरहेका थिए। असार 26 गते राति कोहलपुर नगरपालिका 4 बेलनपुरका मोहम्मद अस्ताब बेडुवाले आफ्नी जेठी श्रीमती गुलसन बेडुवाको हत्या गरेपछि अहिले 3 महिने छोरीसहित उनका 7 जना केटाकेटीको बिचल्ली भएको छ। त्यो दिन श्रीमतीको हत्या गरी बेडुवाले श्रीमतीको टाउकोसहित प्रहरी चौकीमा आत्मसमर्पण गर्न गएका थिए। गुलसनले जन्माएका 6 जना बच्चा अहिले मामा घरका हजुरबुवा हजुरआमाको संरक्षणमा छन्। आमाको हत्या भएपछि 3 महिनाकी नातिनीलाई हजुरआमा जुबेदनले भैँसीको दुध खुवाइरहेकी छन्। कान्छी श्रीमती अहिले माइतीमा छिन्। एउटी छोरीकी आमा कान्छी श्रीमती अहिले गर्भवती छिन्। आमाको हत्यापछि 3 जना बच्चा बच्चीको पढाइ समेत छुटिसकेको छ। बाँकी 3 जना भने स्कुल जाने उमेरका भइसकेका छैनन्। सबैभन्दा जेठो छोरा 12 वर्षका छन्। 6 जना छोराछोरीमध्ये सबैजना 1.5-2 वर्षको फरकमा जन्मिएका हुन्। सामान्य खेती किसानी गरेर परिवारको गुजारा गरिरहेका वृद्ध शौकत अली बेडुवालाई अब चिन्ता थपिएको छ। ती 6 जना नाति नातिनीहरूलाई कसरी हुर्काउने? बेडुवा भन्छन्, खेती किसानी गर्छु, हस्पिटलमा गार्डको काम पनि गर्दै परिवार पालिरहेको छु। अब यी नाता नातिनीलाई कसरी हुर्काउनु? आमाको हत्या गरेर बाबु आफै प्रहरी शरणमा पुगेका थिए। त्यसपछि सबै छोराछोरीलाई अहिले माइती पक्षले नै हेरिरहेको छ। घटनापछि शौकतको परिवार राम्रोसँग निदाउन पाएको छैन। राति सबै आमा खोज्दै रुन्छन्। यो 3 महिनाकी छोरीलाई भैँसीको दुध जति खुवाए पनि मान्दिन। हजुरआमा जुबेदनले भनिन्, मा भनेको मा नै हुन्छ, उपरवालाले यस्तै दिए त अब के गर्नु? अहिले ती बालबच्चाका लागि लगाउने कपडा समेत छैन। कोही नाङ्गै छन्, कसैले आधा शरीर मात्रै ढाकेका छन्, कोही रित्तै खुट्टा दौडिरहेका छन्। दिनभर यी छोराछोरीको गोठालो लाग्नु हजुरआमा जुबेदनको काम नै भएको छ। अहिले त यी केटाकेटीलाई जसोतसो हुर्काइएला, तर उनीहरूको भविष्य के हुन्छ? परिवारलाई यो प्रश्नले सताएको छ। बाउ ज्यानमारा भएको छोराछोरी यस्ता छन्, अझ कान्छीतिरका पनि छन्। यिनीहरूलाई कसरी हुर्काउने? भविष्य सम्झेर डर लागिरहन्छ। हजुरबुवा शौकात भन्छन्, यति धेरै बच्चा बच्चीलाई पढाउने लेखाउने हैसियत पनि छैन। मजदुरी गरेर परिवार पालेको छु। हत्या गरिएकी गुलसन शौकतकी जेठी छोरी हुन्। 13 वर्ष पहिले गुलसन र मोहम्मद अस्ताबबीच माघी विवाह भएको थियो। 2 वर्ष अघि मोहम्मदले कान्छी श्रीमती भित्राए। त्यसपछि जेठी श्रीमतीसँग झगडा सुरु भएको हो। सहनै नसक्ने गरी घरमा झगडा बढ्न थालेपछि मोहम्मदले त्यो दिन श्रीमतीलाई झगडा नगर्ने कसम खुवाउन भन्दै भारतको बहराइच लैजाँदै थिए। तर रूपडिहाबाट गाडी नपाइएपछि फर्किँदै गरेका श्रीमान श्रीमतीबीच झगडा भयो। त्यही रिसमा घर नपुग्दै मोहम्मदले श्रीमती गुलसनको हत्या गरी टाउको बोकेर प्रहरी चौकीमा आफै पुगेका थिए। अहिले प्रहरीले उनलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, भर्खरै प्रस्तुत गरेको खबर तपाईँलाई कस्तो लाग्यो? जेठी र कान्छी श्रीमतीबाट जन्मिएको 7 जना छोराछोरीका बाउले आफ्नी जेठी श्रीमतीको हत्या गरेर उनी आफै आत्मसमर्पण गर्न आफ्नै मृत श्रीमतीको टाउकोसहित प्रहरी चौकीमा पुगेका थिए। अहिले उनलाई प्रहरी थुनामा राखिएको छ। 3 महिनाकी सानी छोरीसहित 7 जनाको परिवार बिचल्लीमा परेको छ। अशिक्षा, गरिबी र चेतनाको कमीले हो या अन्य दुर्व्यसनले हाम्रो समाजमा यस्ता थुप्रै घटनाहरू घटिरहेको हामी देख्न पाउँछौँ, सुन्न पाउँछौँ। आखिर किन यस्तो भइरहेको छ? दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद भन्दै अहिलेको प्रस्तुतिबाट म छुट्टिन्छु। नमस्कार।